Hello everyone, welcome back to the channel. हामीहरू सिटिभिटी अन्तर्गतको कार्टोग्राफी सब्जेक्टमा छौँ र आज हामीहरू च्याप्टर 3 लाई डिस्कस गर्छौँ, जुन हो ब्रान्चेस अफ कार्टोग्राफी भन्ने। यो च्याप्टरमा विशेष गरेर हामीले चाहिँ कार्टोग्राफीमा चाहिँ कसरी चाहिँ म्यापलाई चाहिँ कम्पाइल गरिन्छ त नि, म्याप कसरी बनाइन्छ त नि भन्ने कुरालाई, जस्तो कि डेटा कलेक्सनको कुरा होला, म्याप कम्पाइलेसनको कुरा, म्याप डिजाइनको कुरा, यो कुराहरूलाई चाहिँ हामी के गर्छौँ भन्दा यसमा डिस्कस गर्छौँ। 6 टिचिङ आवरको छ र यो इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि एबाउट 8 मार्क्सको क्वेसन चाहिँ के गर्छ भन्दाखेरि यो च्याप्टर 3 ले चाहिँ क्यारी गरेको हुन्छ। 8 मार्क्सको क्वेसन चाहिँ यहाँबाट आउने गर्छ। सो इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ वान अफ इम्पोर्टेन्ट टपिकको रूपमा छ। छोटो टपिक छ, त्यस्तो धेरै कुरा पनि यसमा छैन। सो भिडियोलाई सुरु गर्नुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरौँ, भिडियोलाई लाइक गरौँ, च्यानललाई सब्सक्राइब गरौँ, कमेन्ट गरौँ होइन। त्यसपछि अब भिडियो सुरु गरौँ। एमसिक्यूहरू छ भन्ने कुरा तपाईँलाई थाहा छ, मैले प्रिभियस भिडियोमा पनि भनिरहेको छु। यदि त्यो छुटाउनु भयो भनेदेखि क्विज सेक्सनमा जानुभयो भने, सर्ट्समा जानुभयो भने, ब्लगमा जानुभयो भने एमसिक्यूहरू छ। र यसको पिडिएफ नोट चाहिँ तपाईँले केमा पाउन सक्नुहुन्छ भन्दा च्यानलको डिस्क्रिप्सनमा भएको ब्लगमा चाहिँ पाउन सक्नुहुन्छ। सो सुरु गरौँ। आजको हाम्रो टपिक भनेको चाहिँ अब टाइटल चाहिँ ब्रान्चेस अफ कार्टोग्राफी भए पनि हाम्रो टपिक भनेको चाहिँ मेनली चाहिँ म्याप प्रडक्सनको कुरामा चाहिँ मेन छ। भनेको म्याप प्रडक्सन भन्ने कुराबाट जाउँ सुरुमा, अब शब्दबाट नै जाउँ हामी होइन। म्याप भनेको नक्सा भयो, हामीले पहिल्यैदेखि डिस्कस गरिराखेको। प्रडक्सन भनेको के हो त नि भन्दाखेरि बनाउने, उत्पादन गर्ने भन्ने कुरा आउँछ। भनेको नक्सालाई उत्पादन गर्ने कुरा भनेकै के हो भन्दा म्याप प्रडक्सन हो। So it is the process of preparing an image printed on paper as hard copy or soft copy. Soft copy पनि हुन सक्यो, हार्ड कपी पनि हुन सक्यो। अब सफ्ट कपी र हार्ड कपी भनेको के त नि भन्दाखेरि यदि केही कुरा मैले प्रिन्ट गरेको छु, तपाईँको अगाडि प्रिन्ट गरेको किताब छ भनेदेखि त्यो किताब भनेको तपाईँको के हो, हार्ड कपी हो। तर तपाईँको चाहिँ के छ भन्दाखेरि पिडिएफ छ। अहिले मैले चाहिँ ल्यापटपमा के गरिरहेको छु, पिडिएफ देखाइरहेको छु तपाईँलाई भने त्यो चाहिँ के हो भन्दा सफ्ट कपी हो है। हार्ड कपी र सफ्ट कपीको डिफ्रेन्स चाहिँ त्यही नै तरिकाले चाहिँ बुझौँ। डिजिटल भनेको चाहिँ सफ्ट कपी हुन्छ, प्रिन्टेड भनेको चाहिँ हार्ड कपी हुन्छ भनेर। So map production is the process of preparing an image printed on paper as hard copy or as soft copy, which one or many color depending upon the requirement of the user and the purpose of the map. मान्छेको युजरको चाहिँ रिक्वायरमेन्ट अनुसारले चाहिँ कति थरी कलरमा प्रिन्ट गर्ने त नि। कुनै कुनै कुरा हामीले ब्ल्याक एन्ड व्हाइटमै प्रिन्ट गर्दाखेरि पनि त्यसको चाहिँ पुग्छ, कुनै कुनै कलरलाई चाहिँ आरजिबीमा गराउँला, कुनै कुनैलाई फेरि अझै धेरै कलरहरू चाहिएला होइन, त्यो कुराहरूले चाहिँ हुन्छ। सो हामीले चाहिँ यो म्याप प्रडक्सनको कुरामा मेनली तिनवटा कुरामा चाहिँ के गर्नुपर्छ भन्दाखेरि फोकस गर्छौँ, गरिराखेका हुन्छौँ। त्यो भनेको इमेजको क्वालिटीमा गरेका हुन्छौँ है। अर्को भनेको चाहिँ हाम्रो ड्युरेबिलिटीमा गरेका हुन्छौँ र कन्भिनियन्स टु युज, हामीले प्रयोग गर्ने कुरामा। जस्तो कि कुनै म्याप बनाएँ मैले, जनरल्ली म्यापमा के हुन्छ भन्दाखेरि पानीलाई निलो कलर देखाएको हुन्छ, फरेस्टलाई हरियो कलर देखाएको हुन्छ। तर मैले म्याप बनाएँ, पानीलाई कालो कलर राखिदिएँ, फरेस्टलाई रातो कलर राखिदिएँ, फरक फरक गरिदिएँ भनेको युजुअल्ली युज हुने कलरभन्दा फरक गरिदिएँ। मन्दिरमा राख्न पर्ने साइनलाई लगेर मैले खोलालाई राखिदिएँ, खोला हिमाललाई देखाउनेवाला साइन मैले ट्रिजलाई देखाइदिएँ भनेको मैले लेजेन्ड त दिएँ, तर त्यो लेजेन्ड सकेसम्म म्यापमा चाहिँ के भन्छ भन्दा लेजेन्डलाई चाहिँ प्रयोग गर्न नपर्ने तरिकाले बुझोस् भन्ने तरिकाले चाहिँ म्याप बनाउनु पर्ने हुन्छ, कन्भिनियन्ट टु युजको तरिकाले। तर मैले उल्टो पाल्टो बनाएँ भनेदेखि चाहिँ त्यो म्याप करेक्ट हुँदा हुँदै पनि इनकरेक्ट हुन्छ क्या। अब थ्योरिटिकल्ली चाहिँ त्यहाँ भएको लेजेन्डलाई हेरेर मान्छेले गर्न सक्छ भन्ने लजिक दिन सकिएला, तर त्यो के हुन्छ भन्दाखेरि मान्छेलाई प्रयोग गर्न चाहिँ गाह्रो हुन्छ। अर्को भनेको इमेज क्वालिटी। क्वालिटी भनेको मैले प्रड्युस गरेको म्यापको क्वालिटीको कुरा आउँछ, कस्तो खालको छ नि। अब क्वालिटीमा फेरि धेरै कुरा हुन्छ, जस्तो कि पोजिसनल एक्युरेसीको कुराहरू आउँछ, त्यहाँ एक्युरेसीको क्वालिटीको कुरा आउँछ। भनेको मैले प्रिन्ट गरेको अथवा मैले चाहिँ बनाएको म्यापमा एक्युरेट छ कि छैन भन्ने कुरा सँगसँगै अर्को क्वालिटी भनेको मैले म्याप त कम्प्युटरमा हेर्दा एकदम झकास देखिएको छ, एकदम राम्रो बबाल देखिएछ, तर प्रिन्ट गर्दाखेरि थर्ड क्लासको एकदम लोद्दर एकदम बिग्रेको प्रिन्टर परेछ भनेदेखि के हुन्छ, त्यसको क्वालिटी सतल्याक सुतलुक सकिन्छ। हो, त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। र अर्को भनेको ड्युरेबिलिटी, कस्तो खालको मटेरियल युज गरेको छ त नि। अब हामीले कुनै एउटा ठाउँमा म्याप भित्तामा राख्ने म्याप रहेछ, एउटा म्याप प्रिन्ट गरियो हामीले, मानौँ हामीले एउटा म्याप चाहिँ जुम्लामा राख्ने म्याप रहेछ, अर्को म्याप चाहिँ काठमाडौँको एउटा सरकारी वडा कार्यालयमा राख्ने, दुईटा म्यापहरू प्रिन्ट गरियो नेपालकै नक्सा। दुईटैलाई एउटै क्वालिटीको पेपर प्रिन्ट गरेर काम छैन, किनकि काठमाडौँमा जुन हुने इन्भाइरोमेन्ट र जुम्लामा हुने इन्भाइरोमेन्ट फरक पर्छ। ह्युमिडिटी धेरै हुने ठाउँमा त्यो ह्युमिडिटीसँग चाहिँ ट्याकल गर्न सक्ने खालको क्वालिटीको चाहिँ सामान हुनु पर्यो, जसले गर्दा ड्युरेबिलिटी मेन्टेन होस्। त्यो क्वालिटीको पेपर हुनु पर्यो, त्यो क्वालिटीको कलर हुनु पर्यो, हैन। गर्मी ठाउँमा छ भनेदेखि चाहिँ गर्मीलाई सहन सक्ने हुनु पर्यो, चिसो ठाउँमा छ भने चिसोलाई सहन सक्ने, मोइस्ट ठाउँमा छ भने त्यो ओसलाई सहन सक्ने खालको चाहिँ के हुनुपर्छ भन्दाखेरि ड्युरेबिलिटीको कुरा आउँछ। सो मेनली चाहिँ म्याप प्रडक्सनमा, म्याप प्रडक्सन अथवा म्याप रिप्रोडक्सन जे भने पनि तिनवटा कुरा चाहिँ हामीले ध्यान दिने कुरा हुँदो रहेछ। एउटा भनेको इमेजको क्वालिटी, अर्को भनेको ड्युरेबिलिटी र अर्को भनेको कन्भिनियन्स। र सँगसँगै अरू भनेको चाहिँ हाम्रो चाहिँ beside field operation process, cartographic process and map production are two major stage of map production. अब जस्तो कि फिल्डमा हुने डेटा कलेक्सनको काम त छँदैछ, कार्टोग्राफिक जुन चाहिँ हाम्रो म्याप बनाउने, कम्प्युटरमा म्याप बनाउने काम पनि महत्त्वपूर्ण, सँगसँगै म्याप रिप्रोडक्सन गर्ने भनेको त्यसलाई चाहिँ फेरि गरेकोलाई चाहिँ प्रिन्ट गरेकोलाई फोटोकपी गरेर पठाउनेसम्मको काम पनि, सबै कामहरू भनेको रिप्रोडक्सन, तपाईँ हामी सबैले देख्न सक्ने तरिकाले म्याप बनाउन सक्नु भनेको पनि म्याप प्रडक्सनकै काम हो भनेर चाहिँ यहाँ भनेको छ। अब कार्टोग्राफिक प्रोसेसमा चाहिँ के हुन्छ त नि भनेर चाहिँ एउटा सिम्पल कुरा हेरौँ। कार्टोग्राफिक प्रोसेस भनेको नक्सा बनाउने प्रक्रिया भनेर बुझौँ हामीले। सो यसमा के हुन्छ त नि भन्दाखेरि हामीहरूले डेटा कलेक्ट गर्ने, फिल्डमा गएर, सुरुमा फिल्डमा गएर डेटा कलेक्ट गर्ने बेलादेखि त्यसलाई चाहिँ म्याप बनाउने ठाउँसम्मको सबै कुराहरू केमा पर्छ भन्दाखेरि यो कार्टोग्राफिक प्रोसेस अन्तर्गत नै पर्छ है। भनेको मेकिङ अफ the म्यापदेखि प्रिन्टिङ एन्ड पब्लिसिङसम्म, अथवा अब collecting of the data on फिल्डदेखि making the map अनि प्रिन्टिङ एन्ड पब्लिसिङसम्मको सबै काम भनेको कार्टोग्राफिक प्रोसेस अन्तर्गत पर्छ। मेन मेन स्टेपहरू के हुन् त नि भन्दा एउटा collection and evaluation of source material अथवा collection and evaluation of data भन्छौँ हामी। अर्को भनेको म्याप कम्पाइलेसन, अर्को म्याप डिजाइन अनि म्याप कन्स्ट्रक्सन र एडिटिङ भनेर हामीले पाँचवटा पोइन्टमा चाहिँ यसलाई सिम्पली के गरेका छौँ भन्दाखेरि डिभाइड गरेका छौँ है। अब हेरौँ सुरुमा चाहिँ हाम्रो के भन्दाखेरि यही म्याप कम्पाइलेसन अन्तर्गत नै छ। हामीहरू अहिले अझ सो अघि मैले भनेको कुराहरू नै छन् यसमा चाहिँ। Map compilation in cartography refers to process of gathering, organizing and integrating geographic information from various source to create a cohesive and accurate map. अब डिफ्रेन्ट डिफ्रेन्ट सोर्सबाट डेटा कलेक्सन गर्ने कुराहरू र त्यसलाई राखेर चाहिँ के गर्ने भन्दाखेरि म्याप बनाउने काम भनेको नै के हो भन्दाखेरि हाम्रो कार्टोग्राफी भने नि भयो, म्याप कम्पाइलेसन भने नि भयो, हैन। अथवा चाहिँ हामीले के पनि भन्न सक्छौँ यसलाई भन्दाखेरि कार्टोग्राफिक प्रोसेस, नक्सा बनाउने प्रोसेस, जे नाम दिए पनि मुख्य कुरा भनेको चाहिँ त्यही नै हो। सो अब हामीले अघि पाँचवटा स्टेपहरू भनेका थियौँ, त्यसमध्येको सुरुमा भनेको डेटा कलेक्सन भनेको छ। अब डेटा कलेक्सन भनेको चाहिँ के त नि भन्दाखेरि कुनै ठाउँको नक्सा बनाउनु पर्यो। मानौ मैले के गर्नु पर्यो भन्दा सुर्खेतको नक्सा बनाउनु पर्यो भनेदेखि मैले के थाहा पाउनुपर्छ त नि भन्दाखेरि सुर्खेत कहाँ छ भन्ने कुरा थाहा पाउनुपर्छ। सुर्खेतको बुलबुल ताल कहाँ छ, काँक्रे बिहार कहाँ छ, यो कुराहरू त मलाई थाहा हुनु पर्यो नि, किनकि मैले सुर्खेतको चाहिँ नक्सा बनाउँदैछु भनेदेखि। त्यो भएर त्यो थाहा पाउनको लागि, त्यहाँको डेटा थाहा पाउनको लागि मैले के गर्नुपर्छ, त्यो ठाउँहरू काँक्रे बिहार कहाँ छ, बुलबुल ताल कहाँ छ, कत्रो छ भन्ने कुरा थाहा पाउनलाई मैले के गर्नुपर्छ, त्यसको बारेमा स्टडी गर्नुपर्छ। त्यसको के गर्नुपर्छ, डेटाहरू लिनु, कि आफूले लिनुपर्छ कि आफूले के गर्नुपर्छ, पढ्नुपर्छ, खोज्नुपर्छ, अरूले लिएको डेटा हेर्नुपर्छ। हो, यही कुराबाट चाहिँ के हुन्छ भन्दाखेरि डेटाको चाहिँ क्लासिफिकेसन चाहिँ हामीले गर्न सक्छौँ। एउटा भनेको प्राइमेरी डेटा, त्यो भनेको जुन भन्दा कस्तो खालको भन्दा जुन चाहिँ फिल्डमै गएर सर्वे गरेर, मेजरमेन्ट गरेर फिल्डमै गएर कलेक्ट गरेको डेटा भनेको चाहिँ के भयो भन्दाखेरि हाम्रो प्राइमेरी डेटा भयो। जस्तो कि अब मैले के गरेँ भन्दाखेरि बुलबुल तालको बाउन्ड्रीमा गएर के गरेँ, बाउन्ड्री मार्क गरेँ जिपिएसले भनेदेखि त्यो प्राइमेरी डेटा भयो मेरो लागि है। अब प्राइमेरी डेटा भनेको के हुन्छ भन्दाखेरि आफैले कलेक्ट गरिन्छ अथवा आफ्नो टिम मेम्बरले कलेक्ट गरेको हुन्छ, फर्स्ट ह्यान्ड डेटा कलेक्ट गरिएको हुन्छ है। र कार्टोग्राफीमा डेटा अप टु डेट राख्नको लागि होला अथवा चाहिँ कार्टोग्राफीमा चाहिँ एक्युरेट डेटाको लागि होला चाहिँ हामीले के गर्छौँ भन्दाखेरि आफूले चाहिँ डेटाहरू कलेक्ट गर्ने कामहरू चाहिँ गरिराखेका हुन्छौँ है। र कार्टोग्राफर कलेक्ट प्राइमरी डेटा के केबाट चाहिँ कलेक्ट गर्न सकिन्छ त नि भन्दाखेरि एउटा आफूले सर्वे गरेर गर्न सकिन्छ, हाम्रो फिल्ड वर्कहरूले गर्न सकिन्छ, अर्को भनेको डिरेक्ट मेजर गरेर कति छ त नि भनेर सिधै नापेर पनि हामी के गर्न सक्छौँ भन्दा गर्न सक्छौँ। अब त्यसमा डेटा भनेको जस्तो पनि हुनसक्छ है, एलिभेसनको डेटा होला, टेम्परेचरको डेटा होला, ल्यान्ड युजको डेटा होला, इन्फ्रास्ट्रक्चरको डेटा होला, डिफ्रेन्ट डिफ्रेन्ट डेटाहरू चाहिँ हुन सक्ने भयो। अर्को भनेको हाम्रो सेकेन्डरी डेटा हुन्छ। सेकेन्डरी डेटा भनेको चाहिँ के भन्दा सेकेन्ड ह्यान्ड, त्यो तरिकाले बुझौँ भनेको एउटाले कलेक्ट गरेको पहिल्यै, आफूले कलेक्ट गरेको होइन कि कसैले पहिल्यै कलेक्ट गरिसकेको र मलाई चाहिँदाखेरि चाहिँ मैले के गरेँ भन्दाखेरि त्यसलाई युज गरेँ है, पहिल्यै भइसकेको पहिल्यै एक्जिस्टिङ सोर्सबाट मैले त्यसलाई युज गरेँ भने त्यो युज गरेको डेटालाई सेकेन्डरी डेटा भनिन्छ। अब यसलाई तपाईँको हिसाबमा बुझ्दाखेरि सजिलो तरिकाले बुझ्दा तपाईँले आफैले के गर्नुभयो, सर्वेक्षकको किताब खोजेर होला अथवा केहीबाट चाहिँ आफूले नोट बनाउनु भयो है, एउटा सजिलो बुझ्नको लागि आफूले नोट बनाउनु भयो एउटा, त्यो तपाईँले आफ्नो लागि बनाएको नोट भनेको त्यो तपाईँको लागि प्राइमेरी डेटा भयो। र तपाईँको साथीले के गर्यो भन्दा तपाईँको कापी मागेर लगेर चाहिँ के गर्यो, आफूले खोजेन, तपाईँको कापी मागेर लगेर चाहिँ के गर्यो देखि कुनै क्वेसनको एन्सर लेख्यो अथवा नोट बनायो भनेदेखि त्यो भनेको सेकेन्डरी डेटा जस्तो भएको, उसले चाहिँ अर्काको रिफरेन्समा अर्काले गरेको कामलाई चाहिँ आफूले चाहिँ के गर्यो प्रयोग गरेर है, त्यो चाहिँ के भयो सेकेन्डरी डेटाको इक्जाम्पल भयो। सो प्राइमरी र सेकेन्डरीमा झुक्किनु भयो भने एकदम इम्पोर्टेन्ट क्वेसन हो, त्यो भएर मैले बढी फोकस गरेर पनि बताइराखेको छु। जहाँ पनि चाहिन्छ कि यो जीआईएसमा पनि चाहिन्छ, जीपीएसमा पनि चाहिन्छ, हरेक सब्जेक्टमा, किन भन्दा सर्वे भन्ने बित्तिकै डेटा कलेक्सन हो, मेजरमेन्ट हो, त्यो भएर। सो अब सेकेन्डरी डेटा चाहिँ secondary data in the map compilation refers to the information that is not collected first hand but obtained from existing source. अब एक्जिस्टिङ सोर्स के हुनसक्छ त नि भन्दाखेरि पहिल्यै कसैले बनाइसकेको म्यापहरू हुनसक्ला, सेटेलाइट इमेज हुनसक्छ, बुकहरू हुनसक्छ। जस्तो कि अब हामीले के गर्नु पर्यो भन्दाखेरि नेपालमा चाहिँ 2070 को चाहिँ डेटा चाहिएला अथवा अहिलेको चाहिँ 2078 को चाहिँ इलेक्सनको त के अरे सरी इलेक्सन भन्न आयो, के भन्छ सेन्ससको डेटा चाहियो भनेदेखि गभर्मेन्टले कलेक्ट गरेको त्यो डेटाबाट चाहिँ हामीले सोर्स दिएर यहाँबाट चाहिँ हामीले लिएको भनेर त्यसरी के गर्छौँ, त्यसरी सेकेन्डरी डेटाहरू चाहिँ युज गर्छौँ भन्ने भयो। सो अब यहाँ हेर्न सक्छौँ डिफ्रेन्स सिम्पल तरिकाले चाहिँ यहाँ दिएको छ। प्राइमेरी डेटा सोर्सहरू राष्ट्रको लागि चाहिँ डिजिटल रिमोट सेन्सिङ इमेज हुन सक्यो, डिजिटल एरियल फोटोग्राफ हुन सक्यो, भेक्टर डेटामा जाँदाखेरि प्राइमेरी सोर्स भनेको जीपीएस, सर्वे मेजरमेन्ट हुन सक्यो भने सेकेन्डरी डेटा भनेको राष्ट्रमा चाहिँ स्क्यान म्यापहरू हैन, डिजिटल एलिभेसन मोडलहरू, भेक्टरमा जाँदा टोपोग्राफिक सर्वेहरू हैन, टोपोनोमी डेटा सेटहरू, योहरू चाहिँ हाम्रो के हुनसक्छ भन्दाखेरि प्राइमेरी र सेकेन्डरी यस्तो यस्तो कुराहरू हुनसक्छ भने चाहिँ यता पनि त्यही कुराहरू नै छ। अब यो त प्रोसेस भयो, प्लानिङ गरिन्छ, प्रिपरेसन गरिन्छ, त्यसपछि चाहिँ जुन चाहिँ हाम्रो जुन सेकेन्डरी डेटाहरू छ त्यसलाई चाहिँ अनि के गरिन्छ, डिजिटाइजिङ गरिन्छ, अनि त्यसलाई इम्प्रुभ गरिन्छ, इभ्यालुएसन गरिन्छ र हामीले प्रयोग गरिन्छ भन्ने एउटा के हो, एउटा सानो स्टेप मात्र हो। अब सेकेन्ड स्टेप जुन हामीले फर्स्टमा चाहिँ डेटा कलेक्सनको कुरा गऱ्यौँ हैन, डेटा सङ्कलन गर्ने कुरा भने सेकेन्ड भनेको डेटा इभ्यालुएसन। डेटा इभ्यालुएसन भनेको हामीले कलेक्ट गरेको डेटाहरूको मूल्याङ्कन गर्ने। डेटा त धेरै थरीका डेटाहरू हुन्छन्, तर हामीलाई चाहिएको डेटा के हो त नि है, हामीलाई चाहिँ रिलायबल डेटा चाहिँ कस्तो हो त नि। जस्तो कि हामीले के गर्यौँ भन्दाखेरि मैले के गरेँ भन्दा एउटा पपुलेसन डेमोग्राफीको लागि चाहिँ डेटा चाहिँ म्याप बनाउन खोजेँ नेपालको भने मसित त सेन्ससको डेटामा त सबै डेटाहरू हुन्छ नि त। सेन्ससको डेटा लिँदाखेरि त मलाई चाहिएको डेटा सेट कुन हो त नि, मेरो सुइटेबल इन्टेन्डेड प्रपोजको लागि चाहिँ कस्तो खालको डेटा रिलायबल हुन्छ त नि भन्ने कुरा मेरो डेटा इभ्यालुएसन अन्तर्गत पर्छ। जस्तो कि अब मैले कुनै एउटा चाहिँ के गर्न लाएँ भन्दाखेरि कुनै ठाउँको चाहिँ म्याप बनाउन लाएँ, खोलाको अथवा केहीको म्याप गर्न लाएँ भने मसँग डेटा त डिफ्रेन्ट डिफ्रेन्ट इयरको चाहिँ त्यो त्यहाँको पिक्चरहरू एभाइलेबल भए पनि अहिलेको रिसेन्ट मलाई चाहिएको वाला चाहिँ कुन हो त नि भन्ने कुरा चाहिँ त्यसको इभ्यालुएसनले चाहिँ मलाई के गर्छ, त्यसको रिलायबिलिटी चाहिँ र एक्युरेसी चाहिँ के गर्छ त्यसले चाहिँ दिने गर्छ। सँगसँगै क्वालिटी, एक्युरेसी, रिलायबिलिटीहरू चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इभ्यालुएसनबाट चेक गर्छौँ। र त्यो गर्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट सोर्सहरूबाट चाहिँ कलेक्ट भएको डेटाहरूलाई चाहिँ भेरिफाई पनि गर्नु जरुरत हुन्छ जस्तो कि कुनै एउटा पत्रिकाले के गर्यो भन्दाखेरि नेपालको जनसङ्ख्या 1 करोड छ भनेर छाप्यो फर इक्जाम्पल, अर्को पत्रिकाले 1 करोड 5 लाख भनेर छाप्यो, अर्को पत्रिकाले 1 करोड 15 लाख भनेर छाप्यो भने त्यसमा चाहिँ सिमिल्यारिटी भएन नि त। त्यो भएपछि त्यो तिनवटा डेटामा चाहिँ फरक छ भन्ने कुरा हुन सक्यो हैन। त्यसको चाहिँ एक्चुअलिटी के हो, फ्याक्ट के हो भन्ने थाहा भएन, फरक फरक आफ्नो तरिकाले समाचार बनाए जस्तो भयो। तर सबैले 1 लाख 1 लाख 1 लाख भनेको छ भने यो चाहिँ एक्युरेट छ है भनेर मैले त्यसरी चाहिँ चेक गर्न सकियो। न्युजहरू पनि त्यस्तै हुन्छ, यसमा सम्झिएँ मैले ठ्याक्क आएको बेलामा। जस्तो कि हामीले आजकल फेसबुकमा इन्स्टामा हेऱ्यो भनेदेखि एकदम धेरै फेक न्युजहरू आइराखेको हुन्छ, त्यसलाई पनि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकचोटि इभ्यालुएट गर्नुपर्ने हुन्छ है। डेटा इभ्यालुएसनमा ठ्याक्क त्यो कुरा सम्झिएँ मैले। तपाईँले पनि त्यो कुरा सम्झिनु भयो भने इक्जाममा पनि यो पोइन्ट सजिलो होला। ल, त्यसपछि इभ्यालुएसन पछि आउँछ हाम्रो अर्को भनेको जियो रिफरेन्सिङ। सुरुमा डेटा कलेक्सन भयो, त्यसपछि डेटा इभ्यालुएसन भयो र थर्ड पोइन्ट भनेको जियो रिफरेन्सिङ। यो भनेको के भन्दाखेरि यसलाई अब नेपालीमा ठ्याक्क भन्दाखेरि चाहिँ कस्तो अर्थ आउँछ भन्दाखेरि रिफरेन्स गर्ने, सन्दर्भ मिलाउने भन्ने जस्तो। जस्तो कि एउटा मेरो म्यापमा एउटा यस्तो पोइन्ट छ र यो चाहिँ के छ भन्दाखेरि ग्राउन्डमा एउटा यस्तै खालको एउटा पोइन्ट रहेछ भनेदेखि त्यो पोइन्टलाई चाहिँ मैले ठ्याक्कै यही पोइन्टमा चाहिँ के गर्छु भन्दाखेरि यसको र यसको कोअर्डिनेट सेम हुने तरिकाले स्पेसियल कोअर्डिनेट होला, स्पेसियल भ्यालु चाहिँ के गर्छु भन्दाखेरि सेम चाहिँ के गर्छु त्यसलाई दिने गर्छु। जियो रिफरेन्सिङ हामीले मेन एकदम धेरै प्रयोग केमा गर्छौँ भन्दाखेरि अझ धेरै यो एरियल इमेजरी फोटोग्रामेट्रीमा के गरेका हुन्छौँ हामीले सर्टेन ठाउँमा चाहिँ यस्तो एक्स बनाएर राखेर यहाँ डिजिपिएसले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो पोइन्टको चाहिँ कोअर्डिनेट लिएर पछि म्यापमा पनि त्यही कोअर्डिनेट चाहिँ त्यो पोइन्टको चाहिँ हामीले इमेजमा चिनेर त्यो पोइन्टलाई मार्क गरेर चाहिँ के गर्छौँ यो पोइन्टको कोअर्डिनेट यति हो भनेर दिन्छौँ, जसको रेस्पेक्टमा सबै ओभरअल सबै कुराको चाहिँ के गरेको हुन्छ भन्दाखेरि त्यसले क्यालकुलेट गरेर दिन्छ है। भनेको अब अर्को जियो रेफरेन्सिङलाई के पनि भन्न सकिन्छ भन्दा सबै डेटा सेटलाई एउटै कोअर्डिनेट सिस्टममा ल्याउने भनेर पनि भन्न सकिन्छ है। के को लागि त नि भन्दाखेरि एक्युरेसीको लागि, किन भन्दा फरक फरक कोअर्डिनेट सिस्टममा भयो भनेदेखि त्यसको भ्यालु फरक फरक पर्न सक्छ। त्यही कुरा हो जियो रिफरेन्सिङ। अब मैले यो फोटोग्रामेट्रीमा हामीले ड्रोन सर्वे गर्दाखेरि गर्ने कुरालाई पनि हामीले प्र्याक्टिकलमा पनि त्यो कुराहरू विचार गरेका छौँ। So aligning different data set to a common geographic coordinate system is crucial for accurate map compiling. This involve assigning spatial coordinate to the feature on the map. Georeferencing essential for combining data of different source such as map, satellite imagery. अब किन जरुरत हुन्छ त नि भनेर भने डिफ्रेन्ट डिफ्रेन्ट सोर्सको चाहिँ इमेजहरूलाई डेटाहरूलाई चाहिँ एकै ठाउँमा युनिफाइड गरेर एउटा सिमिलर अथवा सेम स्पेसियल फ्रेमवर्कमा चाहिँ ल्याउनलाई चाहिँ जरुरत हुन्छ भनेर भन्यो। अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि डेटा इन्टिग्रेसन। अब के हो त नि डेटा इन्टिग्रेसन भन्दा यो चित्र हेऱ्यो भनेदेखि थाहा हुन्छ। जस्तो कि तपाईँहरूले चाहिँ मैले तपाईँलाई एउटा क्वेसन दिएँ भनेदेखि फर इक्जाम्पल लेख्नको लागि तपाईँलाई मैले एउटा क्वेसन दिएँ, एक्सप्लेन कार्टो अथवा चाहिँ explain different elements of map design भनेर मैले एउटा क्वेसन दिएँ भनेदेखि तपाईँले के गर्नुहुन्छ, एउटा चाहिँ किताब हेर्नुहुन्छ हैन, अर्को के गर्नुहुन्छ भन्दाखेरि आफूले पहिल्यै बनाएको नोटमा छ कि त्यसको क्वेसनको एन्सर भनेर त्यो खोज्नुहुन्छ, अनि त्यो दुइटै कुरामा चाहिँ आफूले चित्त बुझ्दो भेटेन भनेदेखि इन्टरनेटमा खोज्नुहुन्छ, अनि त्यो सबैबाट चाहिँ मिलाएर ल्याएर चाहिँ के गर्नुहुन्छ आफ्नो सबैलाई चाहिँ ल्याएर अनि एउटा आफ्नो एन्सर बनाउनुहुन्छ। ल, यति कुरा तपाईँले गर्नुहुन्छ भनेदेखि डेटा इन्टिग्रेसन भनेको तपाईँले त्यहीँ इम्प्लाइ गरिसक्नुभयो, तपाईँले बुझिसक्नुभयो। यो भनेको के त नि भन्दा डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेसको फरक फरक ठाउँमा भएको डेटाहरूलाई के गर्ने, एकै ठाउँमा लिएर आउने हो। एउटा डेटा यहाँ छ, अर्को छ, अर्को छ, फरक फरक ठाउँमा छ, फरक फरक डेटाहरूलाई एकै ठाउँमा ल्याएर इन्टिग्रेट गर्ने। इन्टिग्रेट गर्ने भनेको एकीकरण गर्ने, सबै डेटालाई एकै ठाउँमा एकीकरण गर्ने एउटै सिस्टममा, combining all data set into one system भनेकै के हो भन्दाखेरि डेटा इन्टिग्रेसन हो। ल, यहाँ तपाईँले भएको चाहिँ वर्ड बाई वर्ड कुराहरू त तपाईँले आफैले बुझ्न सकिहाल्नुहुन्छ है, मैले लाइन बाई लाइन सबै कुराहरू पढ्दा पनि पढेको छैन। अर्को भनेको आउँछ हाम्रो जेनरलाइजेसन। अब के हो त नि जेनरलाइजेसन भनेको भन्दा मैले तपाईँलाई के गरेको छु, यहाँ भएको कुराहरूमा धेरै कुरा डिटेल भए पनि त्यसलाई चाहिँ सजिलो तरिकाले हो सामान्यकरण गरेर चाहिँ तपाईँलाई मैले बुझाइराखेको छु नि।
सिम्प्लिफाई गरेर चाहिँ के गर्ने, केही कुरालाई देखाउनु बुझाउनु भनेकै के हो, जेनरलाइजेसन हो। जस्तो कि तपाईँको कुनै एउटा म्याप छ, एउटा म्याप बनाउँदाखेरि अथवा एउटा सिटी छ, पोखरा सिटी छ भनेदेखि पोखरा सिटीको एउटा इमेजमा सबै कुरा हुन्छ नि त त्यहाँ, हैन। एउटा सेटेलाइट इमेज छ पोखराको भने त्यहाँ के हुन्छ, बिल्डिङहरू हुन्छ, रोडहरू हुन्छ, रिभरहरू हुन्छ, सबै कुरा हुन्छ, टुरिस्ट पोइन्टहरू नि होला, सबै कुराहरू हुन्छ त्यहाँ पोखरामा भए जति। तर हामीलाई म्यापमा चाहिँ टुरिस्ट एट्र्याक्सन मात्रै चाहिएको हो भनेदेखि सबै कुराहरू पोखरामा चाहिँ टुरिस्ट एट्र्याक्सन पोइन्टहरू यहाँ यहाँ छ भन्ने भन्दा डेटा भन्दा बाहेकको अरू हामीलाई धेरै डेटाहरू चाहिँदैनन्। एटिएम कहाँ छ भन्ने कुराहरू चाहिँदैन हामीलाई, हैन। अथवा हामीले कुनै के गर्दैछौँ भन्दाखेरि वाटर रिसोर्सको चाहिँ म्याप गर्दैछौँ भनेदेखि पोखरादेखि काठमाडौँ जाने बस पार्क कहाँ छ भन्ने कुरा त्यो म्यापमा त्यो रिलायबल इन्फर्मेसन होइन नि त हो। त्यो भएर जेनरलाइजेसन भनेको के हो त नि भन्दाखेरि हाम्रो आवश्यकता के हो, म्यापको आवश्यकता के हो, म्यापको निड अनुसारले डेटालाई फिल्टर गरेर है, डेटाहरूलाई के गर्ने भन्दाखेरि फिल्टर गरेर के गर्ने भन्दाखेरि हाम्रो म्यापलाई चाहिँ के गर्ने भन्दाखेरि हाम्रो आउटपुटलाई चाहिँ हाम्रो निड अनुसार, हाम्रो आवश्यकता अनुसार चाहिँ त्यसलाई के गर्ने भन्दाखेरि फिट गराउने, डेटाको इन्फर्मेसनहरूलाई चाहिँ फिल्टर आउट गर्ने भनेकै के हो, डेटा लेभल अफ डिटेललाई चाहिँ मेन्टेन गर्ने काम भनेकै के हो, जेनरलाइजेसन हो। So generalization is simplifying and reducing detail in the map to enhance reliability and maintain an appropriate level of detail भनेर चाहिँ यहाँ के छ भन्दाखेरि एउटा डेफिनेसन चाहिँ दिएको छ। अब के हुन्छ भन्दाखेरि म्याप ठुलो म्याप छ भनेदेखि धेरै डेटाहरू हटाउँछ, जति म्याप सानो हुँदै गयो त्यसलाई हामी त्यति धेरै जेनरलाइज गर्दै गर्दै जानुपर्ने हुन्छ। भनेको सानो म्याप भयो, अब यही पेजमा चाहिँ मैले अहिले यो ठुलो पेज यहाँदेखि यो यत्रो ठुलो छ र मैले यति ओड राख्न सकेको छु। यदि मैले यहाँ यति कुरा यति मात्रै मेरो लेख्ने स्पेस हुन्थ्यो, यो मैले रेडले मार्क गरेको भनेदेखि यहाँ मैले अझै थोरै कुरा मात्रै लेख्थेँ नि त, यत्रो धेरै पनि लेख्न अटाउँथिनँ। अथवा मेरो अझै एकदमै ठुलो स्क्रिन हुन्थ्यो, अझै ठुलो हुन्थ्यो लेख्न मिल्ने ठाउँ भने मैले अझै धेरै डेटाहरू त्यहाँ राख्थेँ। भन्नुको अर्थ के हो भन्दा तपाईँको कापीको पान्ना जति छ तपाईँले त्यहाँ त्यति नै लेख्न सक्नुहुन्छ। त्यस्तै म्यापको पनि साइज हुन्छ, स्केल हुन्छ नि, हो त्यो म्यापको साइज स्केल कति छ त्यो अनुसारले त्यहाँ डेटालाई राख्न सकिन्छ। सानो स्केलको म्याप छ अथवा भनौँ न भनेदेखि चाहिँ त्यसमा एकदम धेरै डेटाहरू हटाउन सक्ने भयो। तर ठुलो स्केलको म्याप छ अथवा म्यापले चाहिँ थोरै एरिया मात्रै कभर गरेको छ तर त्यहाँ धेरै इन्फर्मेसनहरू के गर्न सक्दैन, हटाउन सक्दैन। त्यसको चाहिँ कुराहरू चाहिँ यहाँ भनेको छ। त्यही कुराहरू छ है यहाँ, जस्तो कि 1:50,000 स्केलको भन्दा ठुलो म्यापहरूमा चाहिँ प्लानिमेट्रिक एक्युरेसी अफ ओरिजिनल सर्वेलाई चाहिँ के गरेको हुन्छ, ओरिजिनल सर्वे डेटालाई चाहिँ प्लानिमेट्री एक्युरेसीलाई चाहिँ मेन्टेन गरेको हुन्छ। भने 1:10,000देखि 1:25,000कोमा चाहिँ जस्तो कि रोडहरू त्योहरू चाहिँ के हुँदैन भन्दाखेरि ट्रु स्केलमा चाहिँ हुँदैन त्यो कुराहरू। सिम्प्लिफिकेसन इन्लार्जमेन्टहरू चाहिँ के गरेको हुन्छ, गरेको हुन्छ। किनकि इमेजलाई चाहिँ अब स्केल चाहिँ के हुन्छ भन्दाखेरि अझै धेरै धेरै स्केलको हुँदै जाँदाखेरि अब त्यही स्केलमा रोड राख्ने भने त रोड त झन् सानो हुँदै जान्छ नि, हैन? रोड त झन् सानो हुन्छ, देखिँदै देखिन्न। त्यो भएर रोडलाई पनि के गरिदिन्छ भन्दाखेरि ठुलो बनाएको हुन्छ। त्यो भएर रोडको रिभरको यस्तो फिचरको के आउँदैन, ट्रु स्केल आउँदैन। अझै ठुलो भयो 1:25,000देखि 50,000को छ भनेदेखि रोडहरू सँगसँगै बिल्डिङहरू त्योहरू पनि के हुँदैन भन्दाखेरि तिनीहरूको पनि ट्रु स्केल आउँदैन है। त्यसपछि 1:50,000तिर पुग्दाखेरि त के हुन्छ भन्दाखेरि सेलेक्सन, रिक्लासिफिकेसन र रिसिम्बोलाइजेसन पनि गरिन्छ। अब यहाँ इक्जाम्पल हेर्न सक्छौँ हामीले। त्यसको लागि हाम्रो ओरिजिनल म्याप चाहिँ के रहेछ भन्दाखेरि यस्तो खालको छ भनेदेखि अब यो म्यापमा के छ भन्दाखेरि यहाँ यस्तो यस्तो बिल्डिङहरू छ, यहाँ यस्तो रिभर छ, यहाँ लेक छ, यहाँ रिभर छ, यहाँ बिल्डिङ छ भनेर यहाँ ट्रिजहरू छ। यसरी चाहिँ हामीले के गरेको छ भन्दाखेरि म्यापले देखाएको छ। अब जब यसलाई हामीले जेनरलाइज गर्छौँ, जेनरलाइज गर्दाखेरि के हुन्छ भन्दा यहाँ एकुन्टा ट्रिज हुँदैन कि यो एरियामा ट्रिजहरू छ है भन्ने तरिकाले चाहिँ देखियो कि है। अब यहाँ के थियो भन्दाखेरि यो ट्रिजहरू यहाँ चाहिँ यसरी थोप्लो थोप्लो गरेर एउटा एउटा ट्रीको लोकेसन यसरी देखाएको थियो भने यो एरियामा चाहिँ यहाँ ट्रिजहरू छ है भनेर, यो ट्रिजहरूको एरिया हो, यो यहाँ ट्रिजहरू छ, फरेस्ट छ भनेर एकैचोटि चाहिँ त्यसरी देखियो। यहाँ एउटा एउटा बिल्डिङ गरेर देखिएको थियो भने यो चाहिँ यो चङ्क भनेको नै यहाँ बिल्डिङ छ है भनेर यसरी चाहिँ के हुन्छ भन्दाखेरि जेनरलाइज भयो कि त्यो चाहिँ सामान्यकरण भयो त्यो भन्ने तरिकाले चाहिँ यसलाई बुझौँ। अब मेथड हेरौँ। मेथडमा के हुन्छ भन्दाखेरि अब सजिलोसँग भन्दाखेरि एउटा सेलेक्सन हुन्छ, अनि त्यसलाई सिम्प्लिफिकेसन, एग्रिगेसन, डिस्प्लेसमेन्ट अनि एक्जिग्रेसन अनि स्मुथिङ, कोल्याप्सिङ र क्लासिफिकेसन गरेर चाहिँ यसको चाहिँ विशेष गरेर चाहिँ के भन्दाखेरि मेथड्स अफ जेनरलाइजेसन हो। Define generalization, explain its method भनेर कहिले कहिले इक्जाममा क्वेसन सोध्छ। सो सुरुमा सेलेक्सन भन्ने कुरा, सेलेक्सन भनेको के त नि भन्दाखेरि हामीलाई चाहिँ कतिको इम्पोर्टेन्स राख्छ त नि, त्यसले कतिको भ्यालु राख्छ त नि भन्ने कुरा चाहिँ के हो भन्दाखेरि सेलेक्सन अन्तर्गत पर्ने कुरा हो। भनेको हामीले कस्तो कुरालाई चाहिँ सेलेक्ट गर्नु पर्यो त नि जेनरलाइज गर्दाखेरि भन्दाखेरि जसले के गर्छ भन्दाखेरि मेन भूमिका खेल्छ, इम्पोर्टेन्ट फिचर जुन हो त्यसलाई मात्रै के गरिन्छ हामीले भन्दाखेरि सेलेक्ट गरिन्छ। जस्तो कि यहाँ यो रिभरलाई सेलेक्ट गर्दा के गर्यो भन्दाखेरि यो सानो सानो आएको छेउबाट आएको रिभरलाई सेलेक्ट नगरिकन मेन मेन रिभरलाई मात्रै के गर्यो यसरी देखायो। किन भन्दा सबै रिभरलाई देखाउनु खोज्यो भने म्यापमा डेटा धेरै हुन्छ। यहाँ के गर्यो सानो सानो बिल्डिङहरूलाई के गर्यो यसले इग्नोर गरिदियो, त्यसलाई सेलेक्ट गरेन, त्यसलाई के गरिदियो आउट गरिदियो। केलाई सेलेक्ट गर्यो मेन मेन के कुरा हो त्यसलाई मात्रै यसले के गर्यो सेलेक्ट गर्यो। सो एउटा मेथड भनेको सेलेक्सन हो। अर्को भनेको के हुन्छ भन्दा सिम्प्लिफिकेसन हो। जस्तो कि यो बिल्डिङको सेप यस्तो छ, यसलाई हामीले के गर्यो एउटा सिम्प्लिफाइड भर्जनमा चाहिँ के गर्यौँ त्यसको सेप देखाइदियौँ। भनेको डिटेल चाहिँ के गर्ने रिड्युस गर्ने। अब यो यति धेरै कर्भ भएकोलाई चाहिँ हामीले के गर्यौँ रिड्युस गर्यौँ यसको डिटेललाई है, सेपलाई डिटेललाई के गर्ने भन्दाखेरि रिड्युस गर्ने काम भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सिम्प्लिफिकेसनमा हुन्छ। अर्को भनेको एग्रिगेसन भन्ने हुन्छ। जस्तो कि यो पोइन्ट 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 यस्तो छुट्टिएको कुरालाई चाहिँ के गर्ने भन्दाखेरि हैन यसलाई चाहिँ के गर्ने एउटा सिमिलर खालको फिचरको चाहिँ एउटा के गरिदिने भन्दाखेरि एउटै क्लस्टर बनाइदिने, एउटै ठुलो बनाइदिने। जस्तो कि यहाँ तिनवटा यस्तो पोखरी पोखरी थियो, एउटै ठुलो पोखरी यहाँ छ भनेर यसरी जेनरलाइज गरिदिने। है। यहाँ बिल्डिङहरू सानो सानो बिल्डिङ छ भनेकोलाई के गरिदियो यसरी एउटै छ भनेर स्मल स्मल सिमिलर एरियाहरूलाई चाहिँ के गर्छौँ भन्दाखेरि हामीले कम्बाइन गर्छौँ। धेरै जसो यो चाहिँ फरेस्टहरूकोमा चाहिँ बढी युज गर्छौँ, यस्ता बिल्डिङहरूमा चाहिँ बढी युज गर्छौँ। अर्को भनेको डिस्प्लेसमेन्ट भन्ने। डिस्प्लेसमेन्ट भनेको अलिकति फरक गरेर देखाउने। जस्तो कि यहाँ यो बिल्डिङ र रोड जोडिनै खोजेको छ, रोड र रिभर जोडिनै खोजेको छ, त्यो गर्दाखेरि यो के हुँदैन भन्दाखेरि राम्रोसँग बुझिने हुँदैन है। हाम्रो अब के हुन्छ भन्दाखेरि म्यापमा चाहिँ हाम्रो यो रिभरमाथि रोड हुन सक्दैन, बिल्डिङमाथि रोड हुन सक्दैन, रोडमाथि बिल्डिङ हुन सक्दैन। किन भन्दाखेरि त्यो लजिकल्ली इम्पोसिबल कुरा हो नि त। कसैको चाहिँ बाटोमाथि घर हुँदैन नि त, बाटोको छेउमा घर हुन्छ। तर कति बेलामा चाहिँ डेटा कलेक्सन गर्दाखेरि के हुन्छ भन्दाखेरि बाटोमै घर भए जस्तो हुन्छ। यदि तपाईँहरूले OSM मा चाहिँ म्यापिङ गर्नुहुन्छ भने त्यहाँ हेर्दाखेरि के हुन्छ, बाटोमाथि नै घर बनाएर राखिदिएको हुन्छ कतिजनाले त्यो म्यापिङ गर्दाखेरि बिगारेर। त्यस्तो कुरालाई के गर्नुपर्छ हामीले भन्दा अलिकति डिस्प्लेस गर्नुपर्ने हुन्छ। जस्तो कि केही कुरा चाहिँ क्राउडेड नहोस्, एकै ठाउँमा घन्च्याङ घुन्चुङ नहोस्, क्राउडेड नहोस्, त्यसलाई चाहिँ सजिलोसँग चाहिँ स्टडी गर्नलाई, अन्डरस्ट्यान्ड गर्नलाई सजिलो होस् भन्ने तरिकाले यसलाई अलिकति के डिस्प्लेस गरेर अलिकति ठाउँ सारेर है, क्लियरली देखियोस् भन्ने तरिकाले अलिकति सारेर चाहिँ हामी के गर्छौँ, देखाउँछौँ। अर्को भनेको के हुन्छ भन्दाखेरि एक्सग्यारेसन। यो भनेको के हो त नि भन्दाखेरि ठ्याक्क अघि हामीले चाहिँ एग्रिगेसन भनेका थियौँ हैन, त्यो भनेको चाहिँ के थियो भन्दाखेरि सानो सानो सानोलाई के गर्ने, एउटै ठुलो देखाउने भनेर भनेको थियौँ। अब यसमा चाहिँ के गर्छौँ भन्दाखेरि एक्स एग्रिगेसनमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि कुनै फिचर हाम्रो इम्पोर्टेन्ट फिचर हो भनेदेखि त्यसलाई चाहिँ के गर्ने, हाइलाइट गर्ने, त्यसलाई चाहिँ अलिक ठुलो बनाउने। जस्तो कि यो रोड हाम्रो इम्पोर्टेन्ट फिचर छ भनेदेखि चाहिँ यो रोडलाई के गर्यौँ हामीले अलिकति चाहिँ त्यसलाई चाहिँ के गर्यौँ भन्दाखेरि यसलाई चाहिँ अलिकति ठुलो देख्ने के, फिचरलाई अलिकति एपियर गऱ्यौँ, ठुलो देखिने खालको तरिकाले त्यसलाई चाहिँ लार्जर तरिकाले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि देखाउने काम गर्छौँ। अर्को भनेको के हुन्छ भन्दाखेरि स्मुथिङ भन्ने हुन्छ। स्मुथिङ भनेको के भन्दाखेरि त्यसमा भएको इरेगुलेरिटी जुनहरू हुन्छ त्यसलाई चाहिँ हामीले रिमुभ गर्ने, स्मुथ गर्ने काम गर्छ। जस्तो कि यहाँ के छ भन्दाखेरि एकदम चुच्चो चुच्चो छ यो रिभरमा, यो चुच्चो यस्तो चुच्चो चुच्चो छ नि, यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि मोर फ्री ह्यान्ड तरिकाले चाहिँ ड्र गरेर चाहिँ त्यसलाई चाहिँ के गर्छौँ भन्दा स्मुथ बनाउने काम गर्छौँ। अब यसको सेप चाहिँ यस्तो खालको छ, यसलाई चाहिँ स्मुथ गरेर हामीले के गर्यौँ ठ्याक्क रेक्टेङ्गुलर सेप जस्तो टाइपले चाहिँ हामीले के गर्छौँ बनाउँछौँ। सो आउटलाइनहरू जुन चाहिँ अब रिभरहरू होला, रोडहरू होला, त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा स्मुथ गरेर इरेगुलर लाइनहरूलाई चाहिँ के गर्छौँ भन्दाखेरि रिमुभ गर्छौँ। किन भन्दा बाटो यस्तो चुच्चो बाटो त कहीँ पनि हुँदैन नि त। तर अब डेटा कलेक्सन गर्दाखेरि डिफ्रेन्ट टेक्निकल इस्युहरूले गर्दाखेरि त्यस्तो डेटाहरू पनि कलेक्ट हुन्छ, त्यस कुराहरूलाई चाहिँ हामीले के गर्छौँ ध्यानमा राख्छौँ। अर्को भनेको चाहिँ हाम्रो कोल्याप्स भनेर, कोल्याप्स भनेको चाहिँ के भन्दाखेरि हामीले ग्रुप फिचरहरू जुन छ त्यसको चाहिँ के गर्छौँ भन्दाखेरि डाइमेन्सनहरू चाहिँ अलिकति चाहिँ रिड्युस गर्ने, कोल्याप्स भनेर चाहिँ रिड्युस the dimension भनेर पनि भन्न सक्छौँ। जस्तो कि यो रिभर यति ठुलो छ तर हाम्रो म्यापमा चाहिँ हामीले सानो गरेर देखाइदिन्छौँ है। अब यहाँबाट रोड चाहिँ अब घर घरै रोड गएको देखाएको छ यहाँ, तर हामीले के गर्यौँ यहाँ रोड छ अनि साइडमा बिल्डिङ छ भनेपछि त्यो बाटो त त्यहाँ घरमा त बाटो गएको छ भन्ने कुरा त मान्छेले हेरेर बुझ्छ भन्ने तरिकाले डाइमेन्सनहरू रिड्युस गर्ने, ठुलो रिभरलाई सानो बनाउने, यस्तो कामहरू चाहिँ हामीले के गर्छौँ जेनरलाइजेसनको मेथडमा गर्छौँ। र अर्को भनेको क्लासिफिकेसन। क्लासिफिकेसन भनेको अब यहाँ के छ, यहाँ एउटा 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 रिभर छ, के अरे सरी रिभर भनेको छु मैले, ट्रिजहरूलाई चाहिँ के गरिदियो एकैचोटि सट्टै क्लास यो एरियामा सबैमा ट्री छ भन्ने तरिकाले चाहिँ के गरिदियो देखाइदियो के। ग्रुप फिचरहरूलाई चाहिँ एउटै ग्रुप फिचरलाई चाहिँ के गरिदिने भन्दाखेरि एउटा सेपको चाहिँ देखाउने काम चाहिँ के गर्छौँ भन्दाखेरि यो क्लासिफिकेसनमा गर्छौँ है। सो जेनरलाइजेसनको मेथडहरू मैले एकचोटि फेरि भन्छु, इम्पोर्टेन्ट छ त्यो भएर। सेलेक्सनको कुरा, simplification, aggregation, displacement, X aggregation, smoothing, collapse र क्लासिफिकेसन गरेर चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू छ। ल जेनरलाइजेसन पछि हाम्रो छैटौँ स्टेप भनेको चाहिँ के हुन्छ भन्दाखेरि सिम्बोलाइजेसन हुन्छ। सिम्बोलाइजेसन भनेको चाहिँ के त नि भन्दाखेरि सिम्बोल दिने, कलर दिने कुरा होला हैन, कुनै सिम्बलहरू दिने कुरा होला, त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सिम्बोलाइजेसन अन्तर्गत पर्छ। अब यसको बारेमा डिटेलली त हामीले प्रिभियस भिडियोमा पनि डिस्कस गऱ्यौँ होइन, लेटरवाला सिम्बोल हो कि होइन, कस्तो खालको सिम्बोल हुन्छ त नि भन्ने कुराहरू चाहिँ हामीले पिक्टोरियल हो कि होइन, त्यो कुराहरू चाहिँ हामीले डिस्कस गरिसक्यौँ। सिम्बोलाइजेसन भनेको चाहिँ के भन्दाखेरि सिम्बोल, कलर अथवा अन्य कुनै कार्टोग्राफिक इलिमेन्टले चाहिँ केही कुरालाई रिप्रेजेन्ट गर्ने, फिचर अन the म्यापलाई गर्ने, देखाउने काम भनेको के हो, सिम्बोलाइजेसन हो। जस्तो कि अब मैले यहाँ कुरा चाहिँ के गरेँ भन्दाखेरि मैले यस्तो गरेर चाहिँ कुनै म्यापमा यस्तो गरेर चाहिँ देखाएँ भने अब यहाँ यो चाहिँ टेम्पल हो भनेर चाहिँ हामीले के गर्न सक्यौँ, बुझ्न सक्यौँ। एउटा के भयो, सिम्बल भयो, डट, स्क्वायर, ट्रायङ्गल, फ्ल्याग जे जस्तोले पनि हामीले देखाउन सकिन्छ भन्ने कुराहरू भयो। अब यहाँ सिम्बलहरू छ, एयरपोर्टलाई यसरी देखाएको हुन्छ होइन, सर्भिस स्टेसन अथवा चाहिँ हाम्रो पेट्रोल पम्प यस्तो हुन्छ, बस स्टप यस्तो हुन्छ, पार्क गर्ने यस्तो हुन्छ, टोइलेटमा यस्तो हुन्छ, यो कुराहरू के भयो डिफ्रेन्ट डिफ्रेन्ट सिम्बलहरू भयो। सिम्बल पछि अर्को भनेको लेबलिङ हो। लेबलिङ भनेको नाम लेख्ने अथवा लेख्ने काम भनेको लेबलिङ हो। जस्तो कि बाटोको नाम होला हैन, कहीँको ठाउँको नाम होला, त्यो भनेको के हो भन्दाखेरि लेबलिङ गर्नु भनेको। जस्तो कि हाम्रो अब महेन्द्र राजमार्ग भनेर बाटोमा लेख्यो भने त्यो लेख्नु काम भनेकै के हो, लेबलिङ भनेको। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि म्यापलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नको लागि, त्यसलाई इन्टरप्रेट गर्नको लागि र त्यो म्यापको बारेमा चाहिँ अन्डरस्ट्यान्ड गर्नको लागि हामीलाई सजिलो हुन्छ। के हो त नि त्यो धर्को बनाएर राखेको छ यसरी हैन, यो यस्तो धर्को छ, अब यो धर्को के हो त नि भन्ने कुरा मान्छेले बुझ्न चाहिँ गाह्रो हुन्छ। अब यसमा चाहिँ मैले के गरिदिएँ, यो चाहिँ मानौ काली खोला रहेछ भनेदेखि मैले यहाँ लेखिदिएँ काली रिभर भनेर लेखिदिएँ भने के हुन्छ भन्दाखेरि यो मान्छेलाई बुझ्न, ल यस्तो लेखिदिएँ भनेदेखि के हुन्छ, मान्छेलाई चाहिँ बुझ्न सजिलो हुन्छ। मैले माउसले लेखेको भएर अक्षर अलिकति यस्तो भयो, तर त्यसलाई चाहिँ हामीले बुझ्ने कुरा हो, अक्षरको कुरालाई महत्त्वपूर्ण भएन है। सो कन्टेक्स्ट, म्यापको चाहिँ मिनिङ र कन्टेक्स्टलाई चाहिँ के गरेको हुन्छ भन्दाखेरि लेबलिङले चाहिँ राखेको हुन्छ। अर्को आउँछ अब कार्टोग्राफिक डिजाइनको कुरा आउँछ।
है। डिजाइन भनेको चाहिँ अब कतिको चाहिँ कस्तो खालको एट्र्याक्टिभ बनाउने भन्ने कुरा सँगसँगै यसले चाहिँ म्याप कस्तो एपियर गर्ने कुराहरू चाहिँ यसमा पर्छ। जस्तै कि कलरको कुरा होला, टाइटलको कुरा होला, म्यापलाई ब्यालेन्स गर्ने कुरा हुन्छ हैन, लेजेन्डको कुरा हुन्छ, म्याप ओरिएन्टेसनको कुरा हुन्छ। यस्तो कुराहरू चाहिँ केमा पर्छ भन्दाखेरि यो म्याप डिजाइन अन्तर्गत पर्छ। यसको त छुट्टै हामीले एक्सप्लेन गरेर भिडियो बनाइसकेका छौँ, त्यो तपाईँले हेर्न पनि सक्नुहुन्छ। So cartographic design or map design is the process of crafting the appearance of map, applying the principle of design and knowledge of how map are used to create a map that has both aesthetic appeal and practical function. Practical होस् सँगसँगै हेर्दा पनि राम्रो होस्। Creating an attractive and readable map भनेकै के हो भन्दाखेरि हाम्रो म्याप डिजाइनमा चाहिँ त्यो कुरा चाहिँ पर्न जान्छ। कलरको कुरा, लेआउटको कुरा, यो कुराहरू त भइ नै हाल्यो। अब त्यसपछि अर्को भनेको क्वालिटी कन्ट्रोलको कुरा आउँछ। जस्तो कि हाम्रो चाहिँ म्यापमा इरर छ कि छैन त नि, इन्कन्सिस्टेन्सिजहरू छ कि छैन, इनएक्युरेसीहरू छ कि छैन भन्ने कुरा पनि हामीले के गर्नुपर्छ, चेक गर्नुपर्छ। जस्तो कि हामीले कुनै म्याप हामीले चाहिँ सेटेलाइट इमेज प्रयोग गरेर कुनै म्याप गरेछ भने त्यो म्यापमा चाहिँ मानौँ मैले के गरेँ भन्दाखेरि हाम्रो एउटा जिल्ला रूपन्देही जिल्लाको चाहिँ के गरेँ भन्दाखेरि कता कता बाढी जान सक्ने सम्भावित छ भनेर ल्यान्डस्लाइडको चाहिँ यो के सरी ल्यान्डस्लाइड भन्छु, फ्लडको चाहिँ के गरेँ भन्दाखेरि मैले म्यापिङ गरेँ। भनेदेखि अब मैले मेरो म्याप चाहिँ एक्युरेट छ कि छैन अथवा मेरो म्याप चाहिँ ठिक छ कि छैन भनेर मैले चेक गर्नुपर्छ। त्यो चेक गर्नलाई मैले के गर्छु, पहिला बाढी गएको एरिया मैले चाहिँ जान सक्छ भनेको ठाउँमा परेको छ कि छैन त नि भनेर म फिल्डमा गएर हेर्छु। मैले बाढी जान सक्छ भनेको ठाउँमा खोलै नआइपुगेको ठाउँ, खोलाले कहिल्यै पनि नभेट्टाउने ठाउँ त परेको छैन भनेर मैले के गर्छु, फिल्डमा गएर चेक गरेको हुन्छु। त्यो भनेको एउटा के हो, क्वालिटी कन्ट्रोल गर्ने एउटा मेथड भयो। अर्को भनेको मैले प्रयोग गरेको डेटाको क्वालिटी कस्तो छ भन्ने कुराले मैले दिने म्याप आउटपुटको क्वालिटी कस्तो हुन्छ भन्ने कुरा पनि के गरेको हुन्छ, निर्धारण गरेको हुन्छ है। भनेको इनिसियल मैले पकाउने बेलामा नै कुहिएको चामलको भात पकाइराखेको चामल बसालेको छु भने त्यो भात पनि बिग्रेकै बन्छ क्या, तर एकदम राम्रो नेवारी बासमती चामलले बनायो भनेदेखि त्यो भात पनि राम्रो बन्छ। त्यो भएर डेटा इनपुट कस्तो गरेको छ, अर्को भनेको कस्तो मेथोडले बनाएको छ है, मेथोड कुन प्रयोग गरेको छ, डेटा कस्तो छ, मेथोड कस्तो छ, र अब त्यसपछि चाहिँ मैले गरेको कामको कुरा सँगसँगै कस्तो म्याप बन्छ भन्ने कुराहरू, त्यो क्वालिटी कन्ट्रोलको कुरा पनि केमा पर्छ भन्दाखेरि यही अन्तर्गत नै पर्छ। So quality control is essential to ensure that final map is reliable and meet cartographic standard. Cartographic standard meet गर्नु पर्यो, रिलायबल हुनु पर्यो र अन्डरस्ट्यान्डेबल हुनु पर्यो है। यो कुराहरू चाहिँ हामीले क्वालिटी कन्ट्रोलमा हेर्छौँ भने अर्को भनेको के छ त नि भन्दाखेरि आउटपुट है। अर्को भनेको चाहिँ अब लास्टमा यति काम गरेर भ्याएपछि है, सबै कामहरू गरेर भ्याएपछि चाहिँ अब फाइनल म्याप बनाएर त्यसलाई प्रिन्ट गर्ने होला अथवा अरू कुनै मेथडबाट होला, अनलाइनमै होला हैन, त्यसलाई चाहिँ के गर्ने भन्दा डिस्ट्रिब्युट गर्ने काम भनेकै के हो भन्दाखेरि अब हाम्रो आउटपुटको कुरा भयो। सो हाम्रो अघि हामीले स्टेपको कुराहरू गर्दाखेरि चाहिँ के के कुरा गरेको थियौँ भन्दाखेरि त्यही कुराहरूलाई यहाँ फेरि एकचोटि रिभाइज गर्छु। म्याप कम्पाइलेसनमा अथवा कार्टोग्राफिक प्रोसेसमा हामीले के गरेको थियौँ भन्दाखेरि एउटा भनेको डेटा कलेक्सन भनेर भनेको थियौँ, अर्को डेटा इभ्यालुएसन, जियो रिफरेन्सिङ, यो पोइन्टहरू सम्झ्यौँ है, मैले रिभाइज गरेको है अगाडि भनेको, तपाईँहरूले मसँगै रिपिट गरे पनि हुन्छ। जियो रिफरेन्सिङ, फोर्थ भनेको डेटा इन्टिग्रेसन अनि जेनरलाइजेसन, त्यसपछि आउँछ सिम्बोलाइजेसन अनि लेबलिङ अनि कार्टोग्राफिक डिजाइन अनि क्वालिटी कन्ट्रोल, त्यसपछि आउटपुट गरेर के छ यो 10वटा स्टेपहरू चाहिँ हामीले के गर्यौँ, डिस्कस गर्यौँ। अब अर्को टपिक छ एउटा के छ भन्दाखेरि बेस म्याप भनेर छ। अब के हो त नि बेस म्याप, डिराइभ म्याप भनेर चाहिँ हामीले पढ्नुपर्छ, अथवा थियोमेटिक म्याप भनेर डिफ्रेन्ट डिफ्रेन्ट म्यापहरू चाहिँ पढ्छौँ हामीले। त्यो भनेको चाहिँ के हो त नि भन्ने कुरा हामीले अन्डरस्ट्यान्ड गरौँ। सो बेस म्याप भनेको चाहिँ यस्तो खालको म्याप हो जसले चाहिँ बेसिक फ्रेमवर्क चाहिँ दिने काम गर्छ कि जसमा चाहिँ अरू डेटाहरू, अरू लेयरहरू हामीले के गर्छौँ भन्दाखेरि एड गर्न सक्छौँ है। बेस म्याप भनेको अब नाममै छ नि, बेस भनेको के त नि भन्दाखेरि मुख्य हैन, मेन नक्सा जस्तो हो के बेस भनेको चाहिँ, जसमा चाहिँ अरू डेटाहरूले हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि थप्दै जान सक्छौँ। जस्तो कि अब यो हाम्रो बेस म्याप हो, यसमा हामीले अरू डेटा अरू कुराहरू चाहिँ के गर्दै सक्छौँ भन्दाखेरि एड गर्न सक्छौँ।
भने डिराइभ म्याप भनेको कस्तो हो त नि भन्दाखेरि यस्तो खालको म्याप हो जुन चाहिँ पहिल्यै बनेको अरू म्यापहरू, अरू सोर्स अफ डेटाहरू हैन, पहिल्यै बनिसकेको existing map, existing source of डेटाहरूबाट चाहिँ बनेको म्याप भनेको चाहिँ कस्तो हो भन्दाखेरि फेरि डिराइभ म्याप हो। त्यो पनि यहीँ नेक्स्टमा आउँछ है अहिले। So base map serves as a reference map on which we overlay data from layers and visualize geographic information. Base map माथि अरू म्यापहरू पनि हामीले अरू फिचरहरू पनि के गर्न सक्यौँ, राख्न सक्यौँ। An individual base map can comprise multiple feature raster and web layer, different different लेयरहरू राख्न सक्यौँ भन्यो। सो बेस म्याप भनेको प्रड्युस फ्रम ओरिजिनल सर्वेबाट चाहिँ प्रड्युस हुन्छ, भनेको डेटा कलेक्सन चाहिँ गरेर चाहिँ बेस म्याप बनाइन्छ, आफैले डेटा कलेक्ट गरेर, र एक्युरेट हुन्छ र यो चाहिँ बढी चाहिँ विश्वासिलो हुन्छ भनेर भन्छौँ हामीहरू। र यसको अब्जेक्टिभ भनेको चाहिँ के गर्ने भन्दाखेरि relationship of the selection of different geographical फिचरलाई चाहिँ एकदमै एक्युरेटली चाहिँ पोर्ट्रे गर्ने काम चाहिँ के हुन्छ भन्दाखेरि यो बेस म्यापको चाहिँ हुन्छ। सो बेस म्याप के पनि अथवा बेस म्यापको बेस डेटालाई चाहिँ हामी फ्रेमवर्क डेटा भन्छौँ। त्यो भनेको hydrography, land use, land cover हैन, अरूहरू सेटलमेन्ट, बाउन्ड्री जस्तो डेटाहरू पनि हुन सक्ने भयो। र सिरिज अफ इन्डिभिजुअल सिट्समा चाहिँ के हुन्छ, यो प्रिन्ट गरिन्छ भन्ने कुरा भयो। अब बेस म्याप प्रडक्सनको एउटा वर्क फ्लो छ, कसरी हुन्छ त नि भन्ने कुराको हेरौँ। अब एउटा कुनै एरियल सर्वे मिसन छ भनेदेखि है, अब हामी के अब एरियल तरिकाले गर्दैछ भनेदेखि अब त्यसमा चाहिँ अब एउटा भनेको कन्ट्रोल सर्वे त चाहिने नै भयो। कन्ट्रोल सर्वे भनेको चाहिँ के भन्दाखेरि कन्ट्रोल पोइन्टहरू इस्टाब्लिस गर्ने कुराहरू भयो। कन्ट्रोल सर्वेबाट aerial triangulation for control extension हुने भयो, त्यहाँबाट आएर planimetric and altimetric manuscript production by the photogrammetry मेथडमा आइपुग्ने भयो। अर्को aerial photo processing and production पनि हुने भयो, त्योबाट पनि सिधै यहीँ आइपुग्ने भयो। अर्को भनेको हामीले फिल्ड भेरिफिकेसन गर्छौँ, नेम कलेक्सन गर्छौँ र त्यसलाई पनि के गर्छौँ, यहीँ एकै ठाउँमा लिएर आइपुगेका हुन्छौँ। भनेको यो भनेको यी पोइन्टहरू भनेका जुन यी छन् यस माथिको, यो भनेको के हो त नि भन्दाखेरि डेटा कलेक्सन गरेर डेटालाई कलेक्ट गरेर एक ठाउँमा ल्याएर अब के हो भन्दाखेरि अब म्याप बनाउनलाई रेडी भएको पोजिसन हो। त्यसपछि अब कार्टोग्राफिक प्रोसेस हुन्छ अनि म्याप बनाइन्छ र म्याप प्रडक्सनको काम र रिप्रोडक्सनको काम सुरु हुन्छ र त्यसपछि के हुन्छ, प्लेट मेकिङ गरेर प्रेसमा चाहिँ त्यो प्रिन्ट हुने कामहरू हुन्छ। सो यो भनेको एउटा सिम्पल हो जुन चाहिँ हामीले सजिलै यत्तिकै यो टेबलै नहेरिकन पनि हामीले यहीँ बनाउन पनि सक्छौँ। जस्तो कि सुरुमा यहाँ डेटा कलेक्सनको कुरा भयो, त्यही इक्जाम्पल किन दिनु पर्दैन, हामीले अर्को कुनै इक्जाम्पल सम्झिए पनि भयो होइन। सुरुमा डेटा कलेक्सन हुन्छ हो, त्यो डेटा कलेक्सनलाई चाहिँ हामीले के गर्छौँ, डेटा डिफ्रेन्ट डिफ्रेन्ट मेथडबाट कलेक्ट भएकोलाई चाहिँ इन्टिग्रेट गर्छौँ। अब डेटा कलेक्सनमा एउटा फिल्ड डेटा कलेक्सन होला, अर्को सेकेन्डरी डेटा कलेक्सन होला, जे भन्यो नि त्यो सबैलाई हामी इन्टिग्रेट गर्छौँ। इन्टिग्रेट गरेपछि त्यो त्यसलाई चाहिँ कार्टोग्राफिक प्रोसेस गरेर चाहिँ म्याप क्रिएट गर्छौँ। क्रिएट गरेको ठिक छ कि छैन एकचोटि त्यसलाई के गर्छौँ, फिल्ड भेरिफिकेसन गर्छौँ हैन। फिल्ड भेरिफिकेसन गरेपछि अब ठिक छ भनेदेखि के गर्छौँ भन्दाखेरि त्यसलाई अब ल्याएर फाइनल्ली चाहिँ प्रिन्ट गरेर डिस्ट्रिब्युट गर्ने गर्छौँ। फिल्ड ठिक छैन भनेदेखि के हुन्छ, फेरि ठिक गराउने कामतिर जान्छ। त्यो आफ्नो तरिकाले चाहिँ त्यसलाई चाहिँ बनाउन सकिन्छ है त्यो इमेजलाई। अघि मैले भनेको थिएँ अर्को भनेको डिराइभ म्याप हुन्छ भनेर, त्यो भनेको आफूले डेटा कलेक्ट नगरी अरू एक्जिस्टिङ म्यापहरू, एक्जिस्टिङ सोर्स अफ डेटाबाट चाहिँ बनेको के हो भन्दाखेरि म्याप भनेको के हो, डिराइभ म्याप हो। जस्तो कि मैले कुनै ठाउँको चाहिँ सेटेलाइट इमेज युज गरेर चाहिँ के गरेँ भन्दाखेरि म्याप बनाएँ भने त्यो भनेको एउटा डिराइभ म्याप हो। तर मैले त्यो ठाउँमा आफैले ड्रोन उडाएर चाहिँ डेटा कलेक्ट गरेको भएदेखि त्यो के हुन्थ्यो, मेरो बेस म्याप अथवा बेस म्याप भन्न सकिन्छ त्यसलाई, किन भन्दा बेस म्यापमा मेनली आफैले डेटा कलेक्ट चाहिँ गरिएको हुन्छ। सो डिराइभ म्याप चाहिँ के गरिएको हुन्छ भन्दाखेरि बेस म्यापबाट चाहिँ डिराइभ गरिएको हुन्छ र always in smaller scale than the base map, base म्यापभन्दा सानो स्केलको चाहिँ हुने गर्छ। Combination of homogeneous and heterogeneous map भनेको के हुन्छ, डिराइभ म्याप हुन्छ भन्ने कुरा भयो। For production of derive map following step are involve. कस्तो कुराहरू इन्भल्भ गरिन्छ त नि भन्दाखेरि collection of source material of area of interest from different source, evaluation and selection of data र जेनरलाइजेसन। यो कुरा त हामीलाई थाहा छ। अब किन भन्दा अन्तबाट धेरै ठाउँबाट डेटा कलेक्ट गरेर म्याप गर्नु परेपछि त्यो डेटाहरूलाई कलेक्ट गरेपछि त्यसलाई के गर्नुपर्छ, इभ्यालुएट गर्नुपर्छ, हामीलाई चाहिएको डेटा चाहिँ ठिक छ, कति चाहिने हो के हो भनेर इभ्यालुएट गर्नु पर्यो र त्यो यति चाहिने भन्ने कुरालाई चाहिँ अब छुट्याउनु त जेनरलाइज गर्नु पर्यो। त्यो त बेसिक कुरा हामीले अगाडि नै पढिसक्यौँ। अब डिराइभ म्यापमा चाहिँ स्केल भेरिएसनको कुरा आउँछ। स्केल घटाउनु भनेको रिडक्सन हो, त्यसलाई चाहिँ ठुलो बनाउनु भनेको चाहिँ इन्लार्जमेन्ट हो भन्ने कुराहरू भयो। धेरै जसो चाहिँ के हुन्छ भन्दाखेरि रिड्युस गरेर चाहिँ हाम्रो चाहिँ बनाइएको हुन्छ बेस म्यापभन्दा सानो गरेर। Map derive from satellite imagery, cadastral map from orthophoto भनेको चाहिँ डिराइभ म्यापहरू भए। अब अर्को हुन्छ स्पेसल पर्पोज म्याप भनेर भन्छौँ हामी। त्यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि थिएमेटिक म्याप भन्छौँ। सर्टेन एउटा थेममा है, एउटा थेममा बनेको पर्टिकुलर पर्पोजमा बनेको चाहिँ म्याप भनेको चाहिँ के हुन्छ भन्दाखेरि थिएमेटिक म्याप भनेर हामी त्यसलाई भन्ने गर्छौँ। जस्तो कि पपुलेसन म्याप, जियोलोजिकल म्याप भनेको चाहिँ के भयो, एउटा सर्टेन थेममा बनेको छ नि, त्यो भएर त्यो चाहिँ के हुन्छ भन्दाखेरि थिएमेटिक म्याप भनेर चाहिँ हामी भन्ने गर्छौँ। Special purpose map generally concentrate on a single theme, एउटा मात्र थेममा हुन्छ। कसरी बन्छ त नि यो म्याप भनेको त्यही नै हो, म्याप बन्ने तरिका त्यही हो। Collection of existing and derive map, selection of map and preparation of base, अनि collection of data, relevant information of theme to be prepared. Data कलेक्सनकै कुरा हो, जेनरलाइजेसनकै कुरा हो है। Incorporate the data into base into the appropriate technique अनि cartography production to special to produce thematic map. यसैको यो पोइन्टहरू छ, पाँचवटा पोइन्ट छ, तर सबैमा पोइन्टहरू एउटै तरिकाले मिल्छ। सुरुमा डेटा कलेक्ट गर्ने, डेटालाई चाहिँ के गर्ने, कम्बाइन गर्ने कुरा आउँछ। डेटा कम्बाइन गरेपछि के गर्ने, अब आफ्नो जेनरलाइज गर्ने, त्यसलाई सर्टेन थेम अनुसारले गर्नु पर्यो अथवा हैन सर्टेन आफ्नो प्रपोज अनुसारले, निड अनुसारले त्यसलाई जेनरलाइज गर्ने र प्रड्युस गर्ने, त्यही नै हो यसको स्टेपहरू। अब यहाँ एउटा इक्जाम्पल छ, यो इक्जाम्पल हेर्न सक्छु। यो भनेको के हो, एउटा चाहिँ सर्टेन एउटा थेममा मात्रै बसेर चाहिँ बनाएको एउटा म्याप छ यहाँ हैन। पर पर्सन पर स्क्वायर किलोमिटरमा चाहिँ कति छन् त नि भनेर यो पपुलेसन डेन्सिटीको म्याप छ। काठमाडौँ एरियामा यहाँ धेरै छन् मान्छे भन्ने तरिकाले चाहिँ कलर अनुसारले चाहिँ यो देखाएको छ हैन। भनेको यसमा चाहिँ अब कुन खोला कता बग्छ भन्ने कुरा हेर्न खोज्यो भने त्यो इन्फर्मेसन यसमा चाहिँ हुँदैन कि यसको चाहिँ मुख्य इन्फर्मेसन भनेको चाहिँ एउटा थेममा मात्रै हुन्छ। अब यसमा यसले पपुलेसनको भन्दा अरूको डेटा यसले दिने भएन, त्यो भएर। सो हामीहरू आजको भिडियोको चाहिँ लास्टमा आइपुगेका छौँ। आजको भिडियोमा यति नै गरौँ, यो च्याप्टर यतिमै सकिन्छ। सो आजको च्याप्टर लास्टसम्म हेऱ्यो भनेदेखि मैले बोनस दिन्छु। बोनसमा आजको एकदम इम्पोर्टेन्ट भनेको चाहिँ यो कार्टोग्राफिक प्रोसेस, म्याप बनाउने प्रोसेस चाहिँ एकदम एकदम इम्पोर्टेन्ट टपिक हो है आजको टपिक मध्येको। So that's all for today, have a great time, enjoy learning. यदि एमसिक्यूहरू हेर्नु छ भनेदेखि चाहिँ ब्लगमा हेर्न सक्छौँ र यो नोट पनि ब्लगमा नै एभाइलेबल छ। That's all for today, enjoy learning, bye bye.